साथीहरू, यदि तपाईँ जागिरको खोजीमा हुनुहुन्छ भने अब तपाईँले चिन्ता गर्नु पर्दैन। साथीहरू, यो हाम्रो केन्द्रीय तथ्याङ्क विभागले चाहिँ भर्खर एउटा सूचना जारी गरेर चाहिँ ठुलो मात्रामा चाहिँ सुपरिवेक्षक तथा गणकको चाहिँ माग गरेको छ। अहिले केन्द्रीय तथ्याङ्क विभागले चाहिँ कृषी गणना 2078 को लागि चाहिँ ठुलो मात्रामा चाहिँ जनशक्तिको आह्वान गरेको छ र सहिलेसँग चाहिँ हामीले अनलाइनबाट आवेदन फारम दिन सकिन्छ। त साथीहरू, आउनुहोस् आजको टपिकमा जाउँ। हेलो साथीहरू, नमस्कार। तपाईँलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियोमा चाहिँ हामी तपाईँलाई केन्द्रीय तथ्याङ्क विभागले चाहिँ भर्खरै जारी गरेको सूचना अनुसार चाहिँ यो हाम्रो चाहिँ कृषी गणना 2078 को लागि चाहिँ ठुलो मात्रामा गणक तथा सुपरिवेक्षकको लागि चाहिँ करारमा चाहिँ दक्ष जनशक्तिको माग गरेको छ र यसमा चाहिँ हामीले कसरी चाहिँ आवेदन दिन सक्छौँ, हामीलाई आवेदन दिनको लागि चाहिँ के कति चाहिँ योग्यताको आवश्यकता पर्छ, के कति स्यालेरी रहेको छ, कति चाहिँ यसमा चाहिँ करार अवधि रहेको छ र कसरी चाहिँ हामीले online form step by step online form भर्ने यो सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। साथीहरू, आउनुहोस् आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राईब गरिदिनु होला। आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझाव छन् भने कमेन्ट गरिदिनु होला। साथै आजको हाम्रो भिडियो जानकारीमूलक लाग्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला। साथीहरू, यो चाहिँ तपाईँ सहिलेसँग मोबाइलबाट या ल्यापटपबाट, कम्प्युटरबाट जुनसुकैबाट तपाईँले सहिले अनलाइन आवेदन फारम भर्न सक्नुहुनेछ। अहिले चाहिँ हामी तपाईँलाई कम्प्युटर स्क्रिनबाट भिडियो सुरु गर्न गइरहेका छौँ। आउनुहोस् साथीहरू, भिडियो सुरु गरौँ।
साथीहरू, अब चाहिँ हामी कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। अब चाहिँ हामी तपाईँलाई अब यसको वेबसाइटमै गएर देखाउनेछौँ यसको सम्बन्धी सम्पूर्ण डिटेलहरू, इन्फर्मेसनहरू। अब चाहिँ हामी सुरुमा चाहिँ एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ, जस्तै हामी गुगल क्रोम ब्राउजर ओपन गरिरहेका छौँ। अब हामीले चाहिँ यो तथ्याङ्क विभागको चाहिँ वेबसाइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट तपाईँ सहिलेसँग लिङ्कमा क्लिक गरेर जान सक्नुहुनेछ। यसको हेर्न सक्छौँ लिङ्क agricensus.cbs.gov.np type गरेर चाहिँ सहिलेसँग वेबसाइट ओपन गर्न सकिन्छ। अब यहाँ हेर्न सक्छौँ यसको वेबसाइटमा सुरुमै यहाँ सूचना हामीलाई दिएको छ। यो सूचनालाई चाहिँ हामी पढेर हेर्न सक्छौँ। अब यसलाई डाउनलोड गर्न सक्नुहुन्छ, सहिलेसँग सेभ एज इमेजमा डाउनलोड गरेर यसलाई सहिलेसँग जुम गरेर पढ्न सक्नुहुन्छ तपाईँ। अब यसलाई चाहिँ हामीले ओपन गर्छौँ र यसलाई हामी पढेर यहाँ हेर्छौँ के के छ सूचनामा। हाम्रो नेपाल सरकार राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्याङ्क विभाग थापाथली काठमाडौँ नेपाल करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना भनेको छ। सूचना प्रकाशित मिति चाहिँ 2078 11 महिना 10 गते प्रकाशित गरिएको छ सूचना। अब यस विभागबाट सञ्चालन हुने राष्ट्रिय कृषी गणना 2078मा तथ्याङ्क सङ्कलन तथा पर्यवेक्षण गर्ने कार्यका लागि तफसिल बमोजिमको पद र सङ्ख्यामा करार सेवामा जनशक्ति लिनुपर्ने भएकाले तोकिएको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट चाहिँ यो सूचना प्रकाशित भएको मितिले 28 दिनभित्र विभागले तयार गरेको अनलाइन जनशक्ति भर्ना प्रणाली आवेदन दिनुहुन यो सूचना प्रकाशित गरिएको छ। यो चाहिँ हामीले अनलाइनबाट भर्नुपर्ने हुन्छ र यसलाई हामीले अफलाइनमा पनि भर्न सक्छौँ, आफ्नो नजिकको चाहिँ जिल्ला कृषि कार्यालयमा गएर भर्न सक्छौँ। अब यहाँ हेर्न सक्छौँ के के चाहिँ यसमा चाहिँ हामीलाई योग्यताहरूको पदहरूको यहाँ सम्पूर्ण जानकारी यहाँ दिएको छ। अब तपसिल सिरियल नम्बर 1 मा रहेको छ पद सुपरिवेक्षक, माग सङ्ख्या 1280। सुपरिवेक्षकको लागि चाहिँ 1280 जनाको माग गरिएको छ। अब यसको लागि न्यूनतम योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरह भन्नाले ब्याचलर पास गरेको हुनुपर्छ हामीले जुनसुकै विषयमा पनि। अब छनौट विधि चाहिँ हाम्रो निश्चित मापदण्डको आधारमा सर्टलिस्ट र अन्तर्वार्ता गरिनेछ भनेको छ। अब परीक्षा दस्तुर चाहिँ निःशुल्क रहेको छ, यसमा कुनै निःशुल्क लाग्दैन। सेवा सुविधा सुपरिवेक्षकको लागि चाहिँ मासिक चाहिँ रु 30,200 रहेको छ। करार अवधि चाहिँ 2 महिनाको रहेको छ। त्यस्तै 2 नम्बरमा रहेको छ हाम्रो पद गणक। गणकको लागि चाहिँ हाम्रो माग सङ्ख्या चाहिँ 5023 जनाको रहेको छ। यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता तह प्रमाणपत्र वा सो सरह उत्तीर्ण, हामीले चाहिँ +2 पास गरेको या +2 बराबर चाहिँ मान्यता प्राप्त कुनै शिक्षण संस्थाबाट चाहिँ कुनै अन्य विषय पनि हामीले पढेको हुनुपर्नेछ। अब हामीले चाहिँ +2 जुनसुकै विषयमा पढे पनि यसमा कुनै फरक पर्दैन। हामीले सहिलेसँग +2 पासले चाहिँ हाम्रो गणकको लागि आवेदन दिन सकिन्छ। अब यसको छनौट विधि चाहिँ निश्चित मापदण्डको आधारमा सर्टलिस्ट र अन्तर्वार्ता भनेको छ। यसको पनि परीक्षा दस्तुर निःशुल्क रहेको छ। हाम्रो गणकको चाहिँ मासिक सेवा सुविधा चाहिँ रहेको छ 28,610। यसको पनि करार अवधि 2 महिनाकै रहेको छ। अब यति भइसकेपछि अब हामीलाई चाहिँ अनलाइन निवेदन दिँदाखेरि चाहिँ के के डकुमेन्टहरू आवश्यकता पर्छ, के के कागजातहरू आवश्यकता पर्छ, यो सम्बन्धी जानकारी हेरौँ। अब यसमा चाहिँ हामीलाई नेपाली नागरिकताको प्रमाणपत्र चाहिन्छ, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको लब्धाङ्क पत्र, तालिम तथा अनुभवको प्रमाणपत्र। यदि तपाईँले योभन्दा अगाडि कुनै तालिम लिनुभएको थियो, कुनै जनगणना सम्बन्धी कार्यहरू गर्नुभएको थियो भने त्यो चाहिँ प्रमाणपत्र यहाँ राख्न सक्नुहुन्छ। यसमा चाहिँ अनिवार्य भनिएको छैन। अब यसमा चाहिँ सम्पूर्ण हामीले इमेज फाइलमा चाहिँ यो फोटो खिचेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अब यसमा विशेष प्राथमिकता भनेको छ कृषि वा पशु विज्ञान वा तथ्याङ्क विषय लिई अध्ययन गरेकोलाई विशेष प्राथमिकता दिने भनेको छ। राष्ट्रिय स्तरको गणना तथा सर्वेक्षणमा कार्य अनुभव भएको, यदि तपाईँले योभन्दा अगाडि राष्ट्रिय स्तरको जनगणना तथा कुनै कार्यमा काम गर्नुभएको, तालिम गर्नुभएको थियो भने तपाईँलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ। त्यस्तै सम्बन्धित स्थानीय निकायमा बसोबास भएको र स्थानीय भाषा ज्ञान भएको, हामीलाई चाहिँ सम्बन्धित आफ्नो स्थानीय निकायमा बसोबास गरिएको त्यहाँका व्यक्तिहरूले बोल्ने भाषा सम्बन्धी राम्रो ज्ञान हुनु आवश्यक छ। त्यस्तै अन्य जानकारीमा चाहिँ अब हामीले आवेदन दिने समयावधि चाहिँ 2078 फागुन 10 गतेदेखि चाहिँ चैत 7 गतेसम्म अनलाइन प्रणालीमा र हार्ड कपी आवेदन फारम चाहिँ 2028 चैत्र 1 गतेदेखि 7 गतेसम्म प्रदेश जिल्ला कृषि गणना कार्यालयमा। अब सम्पर्क मिति चाहिँ हाम्रो 2078 14 गते रहेको छ। सम्बन्धित प्रदेश जिल्ला कृषी गणना कार्यालयमा रहेको छ, सम्पर्क गर्नुपर्ने हामीले। अब चाहिँ काम गर्नुपर्ने स्थान सम्भव भएसम्म उम्मेदवारले रोजेको स्थानीय तहमा नै पाइनेछ भनेको छ। कामको विवरण गणकले चाहिँ तथ्याङ्क सङ्कलन र सुपरिवेक्षकले चाहिँ सुपरिवेक्षण र तोकिएको क्षेत्रहरूको तथ्याङ्क सङ्कलन गर्नुपर्नेछ। अब उमेर दरखास्त दिने अन्तिम दिन 18 वर्ष पुरा भई 40 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 45 वर्ष ननागेको हुनुपर्नेछ। अब प्राप्त हुन आएका दरखास्तहरू अध्ययन गरी उम्मेदवारको अनुभव तथा शैक्षिक योग्यताको आधारमा विभागले सर्टलिस्ट गरी प्रदेश जिल्ला कृषी गणना कार्यालय मार्फत अन्तर्वार्ताका लागि बोलाउन सक्नेछ भनेको छ। अब अनलाइन दरखास्त फारम भर्ने लिङ्क चाहिँ www.cbs.gov.np भनेको छ। त्यस्तै चाहिँ https:/agricensus.cbs.gov.np/ भनेको छ। अब यसको लिङ्क चाहिँ हामी तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छौँ, त्यहाँबाट सहिलेसँग क्लिक गरेर तपाईँले आफ्नो अनलाइन आवेदन अप्लाई गर्न सक्नुहुनेछ। अब यति गरिसक्यो, यो सम्पूर्ण चाहिँ अब डिटेलहरू हामीले हेऱ्यौँ। अब चाहिँ हामीले कसरी चाहिँ अनलाइन फर्मको लागि चाहिँ अब आवेदन दिने त यहाँ हेर्न सक्छौँ। हामीलाई यहाँ साइडमा हेर्न सक्छौँ, यसमा पनि दिएको छ हामीलाई सुपरिवेक्षक र गणकको लागि चाहिँ हामीलाई के के शैक्षिक योग्यता र के कति न्यूनतम योग्यता, कति उमेर, कति प्राथमिकता हाम्रो के के छ सम्पूर्ण जानकारी यहाँ दिएको छ। यहाँ सहिलेसँग पढ्न सक्नुहुन्छ। अब यो पढिसके तपाईँले चाहिँ अनलाइन मार्फत दरखास्त दिँदा अपलोड गर्नुपर्ने कागजातहरूको बारेमा यहाँ पनि भनिएको छ। यो सम्पूर्ण डिटेलहरू तपाईँले चाहिँ यहाँ सहिलेसँग पढ्न सक्नुहुन्छ। यसमा चाहिँ फोटोको साइज चाहिँ म्याक्सिमम् चाहिँ 512 केबीसम्मको हाल्न सक्नुहुन्छ, त्योभन्दा ठुलो चाहिँ यसले लिँदैन, अपलोड गर्दैन। अब यसमा चाहिँ अब हामीले फारम भर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। एकचोटि मिस्टेक भइसकेपछि अब त्यसलाई सच्याउन सकिन्छ। यदि तपाईँले चाहिँ सबमिट गरिसक्नु भएको छ भने त्यसलाई सच्याउन मिल्दैन, खालि सेभ गरेर राख्नुभएको छ भने तपाईँले सच्याउन सक्नुहुन्छ। अब चाहिँ हामीले दरखास्त कसरी दिने यसमा क्लिक गरेर पनि हामीले पढ्न सक्छौँ। यहाँ विभिन्न जानकारीहरू दिएको हुन्छ यसमा, यहाँ तपाईँले सहिले सम्पूर्ण चाहिँ जानकारीहरू यहाँबाट लिन सक्नुहुन्छ। अब चाहिँ हामीले अब अप्लाई गरेर तपाईँलाई चाहिँ प्र्याक्टिकल्ली देखाउँछौँ स्टेप बाई स्टेप। अब चाहिँ हामीले यहाँ सुरुमा चाहिँ आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ। अब मैले चाहिँ आफ्नो यहाँ भरेर देखाउन गइरहेको छु। यसमा हामीले जन्ममिति यहाँबाट छान्नुपर्ने हुन्छ सहिलेसँग। त्यसपछि हाम्रो यहाँ हामीले जन्ममिति वर्ष छाने, यहाँ महिना छान्नुपर्ने हुन्छ, यता चाहिँ हामीले दिन छान्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईँले नागरिकताको प्रमाणपत्र नम्बर, नागरिकता नम्बर राख्नु होला। अहिले चाहिँ मैले हाइड गरिरहेको छु, तपाईँले चाहिँ आफ्नो नागरिकता नम्बर राख्नु होला यहाँ। अब यहाँ नागरिकता नम्बर राखिसकेपछि अब तपाईँले चाहिँ जारी भएको जिल्ला, आफ्नो जारी भएको जिल्ला छान्नुपर्ने हुन्छ। यसमा कुन जिल्लाबाट जारी भएको थियो। अब यहाँ जिल्ला छानिसकेपछि तपाईँले चाहिँ अब आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ मैले मोबाइल नम्बर हाइड गरिरहेको छु, तपाईँले आफ्नो मोबाइल नम्बर राख्नु होला। अब मोबाइल नम्बर राखिसकेपछि तपाईँले अब यहाँ लिङ्ग आफ्नो छान्नुपर्ने हुन्छ, महिला हो भने महिला, पुरुष हो भने पुरुष। अब चाहिँ क्लिक गरिसकेपछि टिक मार्क लगाइसकेपछि अब हामीले यहाँ आवेदन गर्नुहोस् माथि यहाँ क्लिक गर्नुपर्ने हुन्छ। सबै चाहिँ सही इन्फर्मेसन राखिसकेपछि हामी यसमा क्लिक गर्छौँ आवेदन गर्नुहोस्मा। अब यति गरिसकेपछि हाम्रो चाहिँ अगाडि बढेको छ। अब चाहिँ यसपछि हामीलाई यहाँ दिएको छ पद कार्यक्षेत्र। अब हामीले पद र कार्यक्षेत्र यहाँ चाहिँ अब हामीले आफ्नो छुट्याउनु पर्ने हुन्छ। तपाईँले यदि चाहिँ ब्याचलर गरिसक्नु भएको छ, तपाईँसँग स्नातक तहको चाहिँ सर्टिफिकेटहरू छ भने त्यति बेला चाहिँ तपाईँले सुपरिवेक्षक र गणक दुवैको लागि भर्न सक्नुहुन्छ। यदि तपाईँसँग चाहिँ +2 मात्र छ त्यति बेला गणकको लागि भर्न सक्नुहुन्छ। यदि तपाईँले खालि सुपरिवेक्षकको लागि मात्र भर्न चाहनुहुन्छ सुपरिवेक्षकको लागि मात्र भर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँ दुइटैको लागि भर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले दुइटैको लागि भरिरहेको छु, त्यति बेला चाहिँ दुइटैको डकुमेन्ट राख्नुपर्ने हुन्छ हामीले। अब यहाँ सुपरिवेक्षकको लागि भनेर मैले यसमा टिक मार्क लगाएँ। अब यसमा चाहिँ हामीले चाहिँ दुईवटा कार्यक्षेत्र आफ्नो छान्नुपर्ने हुन्छ, कुन कुन कार्यक्षेत्रमा काम गर्ने। अब हामी सुरुमा जिल्ला छान्छौँ आफ्नो। अब यहाँ जिल्ला छान्ने, जिल्लामा चाहिँ आफ्नो स्थानीय तह छान्नुपर्ने हुन्छ। जस्तै मैले आफ्नो स्थानीय तह छानेको छु। त्यस्तै पहिलो भयो, दोस्रो प्राथमिकताको क्षेत्र यहाँ छान्नुपर्ने हुन्छ। अब चाहिँ हामीले आफ्नो जिल्ला छान्छौँ। अब यसमा दोस्रो स्थानीय तह आफ्नो छान्नुपर्ने हुन्छ। अब यसरी चाहिँ हामीले अब दोस्रो स्थानीय तह पनि छानिसकेका छौँ। अब यसपछि अब यहाँ तल हामीलाई भनेको चाहिँ व्यक्तिगत विवरण, यसमा चाहिँ हामीले सम्पूर्ण आफ्नो व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ। अब यसमा नेपालीमा भनेको छ, अङ्ग्रेजीमा भनेको छ, दुइटैमा भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले नेपालीमा राख्नुपर्ने हुन्छ। सुरुमा म भर्न गइरहेको छु। अब बिचमा कुनै नाम छ भने राख्नु होला, नत्र चाहिँ लास्टमा थरमा जानुपर्ने हुन्छ हामीले। अब यता इङ्ग्लिसमा पनि भर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ हामीले अलरेडी चुज गरिसकेका छौँ लिङ्कमा। अब यहाँ हामीले उम्मेदवारले नेपाली भाषा बाहेक अरू कुनै चाहिँ बोल्न सकिने कुनै स्थानीय भाषा एउटा चुज गर्नुपर्ने हुन्छ हामीले। जस्तै तपाईँले कुन भाषा बोल्न सक्नुहुन्छ, तपाईँको आफ्नो स्थानीय तहमा रहेको त्यो भाषा राख्न सक्नुहुन्छ तपाईँले। मैले जस्तै डोटेली चुज गरेँ। अब चाहिँ यहाँ हामीले चाहिँ आफ्नो डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। हेर्न सक्छौँ उम्मेदवारको फोटो। अब चाहिँ यसमा हामीले एउटा आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ। यहाँ फोटो अपलोड या क्यामेराबाट तपाईँले चाहिँ मोबाइलबाट तुरुन्तै खिचेर पनि हाल्न सक्नुहुन्छ। म फोटो अपलोडमा गएँ। अब चाहिँ म आफ्नो फोटो अपलोड गर्न गइरहेको छु। मैले अलरेडी चाहिँ यहाँ आफ्नो डकुमेन्टहरू सेभ गरेर राखेको छु साइडमा। अब त्यहीबाट मैले अब यहाँ सहिलो चुज गर्न गइरहेको छु। यसरी चाहिँ यहाँ मैले फोटो सिलेक्सन गरेँ। त्यस्तै अब चाहिँ यसमा जन्ममिति हाम्रो अलरेडी आइसकेको छ।
अब नागरिकता नम्बर पनि आइसकेको छ, जारी गर्ने जिल्ला आइसकेको छ। अब यसमा चाहिँ हामीले जारी मिति चुज गर्नुपर्ने हुन्छ आफ्नो। अब यहाँ हामी जारी मिति राख्छौँ, यहाँ महिना चुज गर्नुपर्ने हुन्छ, यहाँ दिन। अब यसरी अब जारी मिति राखिसकेपछि अब चाहिँ हामीमा भनेको छ हाम्रो नागरिकता अपलोड गर्नुहोस् भनेको छ। हामीले चाहिँ दुवैतर्फको नागरिकतालाई एउटैमा मर्ज गरेर चाहिँ अब यसमा अपलोड गर्नुपर्ने हुन्छ। अब यहाँ अपलोड अप्सनमा जान्छौँ। अब हेर्न सक्छौँ यहाँ नागरिकतालाई हामीले चाहिँ अलरेडी बनाएर राखेका छौँ, फोटो खिचेर राखेका छौँ। अब यसलाई हामी अपलोड गर्छौँ। नागरिकता हामीले अपलोड गरिसकेका छौँ। यसपछि हाम्रो चाहिँ स्थायी ठेगाना मागेको छ, हामीले स्थायी ठेगाना राख्नुपर्ने हुन्छ। यसमा आफ्नो जिल्ला राख्नु होला। अब यहाँ जिल्ला छानिसकेपछि हामीले अब आफ्नो स्थानीय तह छान्नुपर्ने हुन्छ, आफ्नो वडा छान्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ हामीले अस्थायी रूपमा बसोबास गरेको ठेगाना भनेको छ। यदि तपाईँ आफ्नो स्थायी ठेगानाभन्दा बाहिर कुनै अस्थायी ठेगानामा बसोबास गरिराख्नु भएको छ भने त्यति बेला चाहिँ तपाईँले अब अस्थायी रूपमा बसोबास गरेको ठेगाना पनि यहाँ भर्न सक्नुहुन्छ, अन्यथा यो भरिराख्नु पर्दैन हामीले। अब यसपछि अब सम्पर्क मोबाइल नम्बर मागेको छ, यहाँ हामीले अलरेडी राखेका छौँ। तपाईँले चाहिँ अब आफ्नो नम्बर राख्नुपर्ने हुन्छ, जुन चाहिँ हामी सुरुमा भर्दाखेरि नै राखेका थियौँ। अब चाहिँ यहाँ हामीलाई आमाको नाम भनेको चाहिँ आमाको नाम भर्नुपर्ने हुन्छ यहाँनिर। त्यस्तै अब बुवाको नाम भर्नुपर्ने छ। अब यहाँ बाजेको नाम भर्नुपर्ने हुन्छ। अब यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँले पति या पत्नीको नाम यहाँ राख्नुपर्ने हुन्छ। अब यति गरेपछि हामी तल जान्छौँ। यहाँ हेर्न सक्छौँ हामीले योग्यता, मसँग माथि उल्लेख गरेको पदका लागि न्यूनतम शैक्षिक योग्यता छ भन्ने यसमा चाहिँ हामी टिक मार्क लगाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ हामीले सम्पूर्ण आफ्नो डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। आफ्नो चाहिँ हामीले सुपरिवेक्षकको लागि न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र, यसमा चाहिँ हामीले स्नातक तहको ब्याचलरको राख्नुपर्ने हुन्छ। फोटो अपलोडमा जान्छौँ हामी र आफ्नो ब्याचलरको चाहिँ हामीले मार्कसिट यसमा ट्रान्सक्रिप्ट हाल्नुपर्ने हुन्छ। यति गरेपछि यसमा चाहिँ हाम्रो कुन प्रतिशत आएको थियो, कुन जिपी आएको थियो राख्नुपर्ने हुन्छ। जस्तो चाहिँ प्रतिशत अनुसार छ प्रतिशतमा राख्नु होला। अब यहाँ टाइप गर्नुपर्ने हुन्छ तपाईँले प्रतिशत, आफ्नो मूल विषय छान्नुपर्ने हुन्छ। यहाँ अन्य कुन विषय हो यसमा चाहिँ आफ्नो विषयको नाम लेख्नुपर्ने हुन्छ हामीले। अब त्यस्तै गणकका लागि न्यूनतम शैक्षिक योग्यता, अब यहाँ 10+2 +2को यहाँ चाहिँ ट्रान्सक्रिप्ट हाल्नुपर्ने हुन्छ हामीले। यसमा फोटो अपलोडमा गएर +2को ट्रान्सक्रिप्ट राख्छौँ। अब यसमा चाहिँ हामीले आफ्नो प्रतिशत राख्नुपर्ने हुन्छ या जिपिएस जिपी राख्नुपर्ने हुन्छ, राखेका छौँ। त्यस्तै अब हामीलाई भनेको छ उम्मेदवारले कुनै माथिल्लो शैक्षिक योग्यताको लब्धाङ्क पत्र अपलोड गर्न चाहेमा चाहिँ यसमा पनि गर्न सक्नेछ। यो चाहिँ अनिवार्य छैन। यदि तपाईँ चाहिँ ब्याचलरभन्दा पनि माथिको छ, तपाईँको मास्टर डिग्रीको छ, त्यो पनि राख्न सक्नुहुन्छ अपलोड गरेर। अब यति गरिसकेपछि चाहिँ अब यो मसँग तथ्याङ्क सङ्कलन सम्बन्धी अनुभव छ, यदि तपाईँसँग अनुभव छ, योभन्दा अगाडि काम गर्नुभएको छ भने डकुमेन्टहरू छ तपाईँसँग ट्रेनिङको, यहाँ टिक मार्क लगाएर तपाईँ सहिलेसँग यहाँ सम्पूर्ण डिटेल भरेर हाल्न सक्नुहुन्छ। छैन भने यसमा चाहिँ अनिवार्य छैन, हामीले यसमा टिक मार्क लगाइराख्नु पर्दैन। अब यति गरेपछि अब चाहिँ हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नुभन्दा अगाडि चाहिँ एकचोटि तपाईँ राम्रो चाहिँ पढ्नु होला, आफ्नो भरेको चाहिँ कुनै डिटेलमा कुनै मिस्टेक छ भने चाहिँ राम्ररी पढेकै राम्रो हुन्छ, नत्र पछि मिस्टेक भइसक्यो तपाईँ सबमिसन गरिसके चाहिँ फेरि चाहिँ सच्याउनु मिल्दैन र तपाईँको चाहिँ यो आवेदन चाहिँ रद्द हुनसक्छ। यसरी चाहिँ हेरिसकेपछि एकचोटि अब हामीले यसलाई तल आएर सेभ बटनमा चाहिँ सेभ गर्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो सेभ भइसकेको छ। सम्पूर्ण डिटेल चाहिँ यहाँ हाम्रो देखेको छ, हेर्न सक्छौँ। हाम्रो चाहिँ भरिएको मिति देखाएको छ, सम्पादन गर्न बाँकी दिन। हामीले चाहिँ यसलाई अब सेभ चाहिँ गऱ्यौँ, दरखास्त पेस गरेका छैनौँ। दरखास्त पेस गर्नुभन्दा अगाडि चाहिँ हामीले 7 दिनभित्र चाहिँ हामीले कुनै पनि सच्याउन सक्छौँ। यदि तपाईँले चाहिँ अब एकचोटि दरखास्त पेस गरिसक्नुभयो भने तपाईँले सच्याउन सक्नुहुन्न। अब यहाँ हेरेर चाहिँ कुनै तपाईँ यसमा त्रुटिहरू रहेको छ भने सच्याउन सक्नुहुन्छ, कुनै चेन्ज गर्नु छ तपाईँले कार्यक्षेत्रहरू सहित चेन्ज गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि अब चाहिँ हामीले हेऱ्यौँ सम्पूर्ण डिटेलहरू हामी आइसकेको छ। अब चाहिँ हामीले यहाँ पेस गर्नुहोस्मा, हामीले यहाँ दरखास्त पेस गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ र म दरखास्त पेस गर्दछु भन्ने यहाँ चाहिँ अब यहाँ टिक मार्क लगाउनु पर्ने हुन्छ। यहाँ हेर्न सक्छौँ दरखास्त पेस गरे पश्चात सम्पादन गर्न सकिने छैन भन्ने वार्निङ दिएको छ। अब यहाँ चाहिँ म पेस गर्न चाहन्छु भने चाहिँ यसमा पेस गर्न सक्नुहुन्छ। अब यसमा क्लिक गऱ्यौँ। अब हेर्न सक्छौँ हाम्रो चाहिँ अब सबमिसन नम्बर चाहिँ आइसकेको छ यसरी सहिलेसँग। अब यसरी चाहिँ हाम्रो सबमिसन नम्बर चाहिँ आइसकेको छ। पछि चाहिँ हामीले सबमिसन नम्बरको आधारमा चाहिँ हामीले चाहिँ रिजल्टहरू हेर्न सक्छौँ। अब चाहिँ हामीले यति गरिसकेपछि हाम्रो चाहिँ आवेदन चाहिँ कम्प्लिट भइसकेको छ। यसरी चाहिँ सहिलेसँग चाहिँ हामीले एउटा आवेदन दिइसकेका छौँ। अब चाहिँ हामीले यसै वेबसाइटमा आएर चाहिँ पछि चाहिँ केही टाइम पछि हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ सर्ट लिस्टमा चाहिँ हामीले यो वेबसाइटमा आएर सहिलेसँग हेर्न सक्छौँ, कसको कुन कुन व्यक्तिको चाहिँ नाम सर्ट लिस्टमा आएको छ सहिले हेर्न सक्छौँ। साथीहरू यसरी तपाईँ सहिलेसँग चाहिँ अब आवेदन भर्न सक्नुहुन्छ र मोबाइलबाट पनि सहिलेसँग जान सक्नुहुन्छ वेबसाइटमा गएर।
साथीहरू एकपटक भरिसकेको दरखास्त फारमलाई चाहिँ हामीले सबमिसन गरेका छैनौँ भने कसरी चाहिँ सच्याउन सकिन्छ यो सम्बन्धी जानकारी चाहिँ हामी नेक्स्ट भिडियोमा दिनेछौँ। आजको भिडियोमा चाहिँ यति नै।
साथीहरू आजको भिडियोमा चाहिँ हामी तपाईँलाई केन्द्रीय तथ्याङ्क विभागले आह्वान गरेको सूचना अनुसार चाहिँ
यो हाम्रो कृषी गणनाको लागि चाहिँ सुपरिवेक्षक तथा गणकको लागि चाहिँ हामीले कसरी चाहिँ अनलाइन आवेदन फर्म भर्ने यो सम्बन्धी सम्पूर्ण जानकारी दियौँ। साथीहरू, आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझावहरू छन् भने कमेन्ट गरिदिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै आजको भिडियो हाम्रो जानकारीमूलक लागि अन्य साथीहरूलाई सेयर गरिदिनु होला। यस्तै नयाँ नयाँ जानकारी सम्बन्धी भिडियोहरू हामी ल्याउँदै गर्नेछौँ। धन्यवाद।